महाधिवेशनको फैसला गर्ने अन्तिम हक भनेको महाधिवेशनका प्रतिनिधिलाई हुन्छ हाम्रो विधि व्यवस्थालाई भन्दाखेरि। यसपटकको महाधिवेशन स्वस्थ प्रतिस्पर्धाको हुन्छ, हामी प्रतिस्पर्धा गर्छौँ। र 11औं राष्ट्रिय महाधिवेशनमा मेरो मत भनेको के छ भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली दुई पटक पार्टी अध्यक्ष भइसक्नुभयो, देशको प्रधानमन्त्री 4 पटक बन्नुभयो र उहाँको उमेर 70 वर्षभन्दा माथि 74 वर्ष पुगिसकेको छ। उहाँले चाहिँ हामी अरू कसैसँग प्रतिस्पर्धा गर्न आउनुभन्दा उहाँले बिदा लिने र अरू अरूका बिचमा स्वस्थ प्रतिस्पर्धा गरेर उहाँ चाहिँ अभिभावक बन्ने र उहाँले गरेका योगदानहरूको हामी सम्मान गर्छौँ। उहाँको जुन योग्यता, क्षमता र अनुभव छ त्यसको चाहिँ हामी जगेर्ना गर्छौँ, हामीले त्यसको सम्मान गर्छौँ र त्यो बाटो चाहिँ नेकपा एमालेका निम्ति सबभन्दा सहज छ, त्यो सजिलो छ। उहाँको व्यक्तित्व विकासका निम्ति पनि त्यो सहज छ। अब पदीय आकाङ्क्षा उहाँले जति धेरै पाल्नुहुन्छ, जति धेरै राख्नुहुन्छ, त्यसका निम्ति जति धेरै उहाँले शक्तिको प्रयोग गर्न खोज्नुहुन्छ, उहाँको व्यक्तित्वमाथि पनि प्रश्न उठ्छ, ह्रास हुन्छ। र नेकपा एमालेको आन्दोलनका निम्ति पनि अब उहाँको सान्दर्भिकता समाप्त भइसकेको छ। त्यहाँनिर एउटा कुरा म जोड्न के चाहन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनका अलि उचाइमा रहेका चारजना व्यक्ति, पुष्पलाल सबैको नेता हुनुहुन्छ, किन भन्दा उहाँले पार्टीको स्थापना गर्नुभयो। 6 सालमा त्यो अन्धकारको युगमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्ने कुरा आफैमा धेरै महान कुरा थियो, अत्यन्त खतरनाक कुरा थियो, त्यो उहाँले गर्नुभयो। त्यस कारणले उहाँ नेता हुनुहुन्छ। मनमोहन अधिकारी सबैले मानेको नेता किन हुनुहुन्छ भन्दा त्यागको कारणले, सरल एउटा स्वभावको कारणले, त्यागी र सरल स्वभाव भएको असल व्यक्तिका रूपमा मनमोहन अधिकारी नेता हुनुहुन्छ। उहाँ विचारको नेता होइन। मदन भण्डारी नेता हुनुहुन्छ। मदन भण्डारी भनेको विचारको नेता हो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा दिनुभयो। विश्व कम्युनिस्ट आन्दोलनमा हतियारका माध्यमबाट मात्रै समाज परिवर्तन गर्न सकिन्छ भन्ने एउटा भाष्य बनेको थियो। कम्युनिस्ट पार्टी भनेको निरङ्कुश ढङ्गले चल्छ, नेताको आदेश फरमानमा चल्छ भन्ने प्रकारको एउटा स्थिति बनेको थियो। त्यसबाट मुक्त हुनका निम्ति उहाँले जनताको बहुदलीय जनवाद ल्याउनु भयो, उहाँ त्यसको नेता बन्नुभयो। र केपी ओली के को नेता बन्नुभएको हो त भन्दाखेरि जनताको बहुदलीय जनवादको प्रकाशमा पार्टी सञ्चालनको विधि, नेतृत्व निर्माणको विधि, जसलाई हामीले पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण भन्यौँ, त्यो मान्यता स्थापित गर्नका निम्ति सङ्घर्ष गर्नुभयो, त्यसको व्याख्या गर्नुभयो, त्यसको उहाँ नेता हो। जब उहाँ त्यसको नेता बन्नुभयो, अहिले उहाँले पार्टी जीवनको लोकतान्त्रिकरणको जुन मुद्दाहरू हुन्, मान्यताहरू हुन्, त्यसका मूल्यहरू हुन्, त्यसमा उहाँ हिँड्न चाहनु भएन र उहाँ सर्वसत्तावादी ढङ्गले आफूलाई केन्द्रमा राखेर मैले सोचेपछि त्यसपछि अरूले पनि यसमा सोच्न मिल्छ र भन्ने प्रकारको एउटा अलोकतान्त्रिक सोचका साथ उहाँ अगाडि बढिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको अब सान्दर्भिकता सकियो। जुन विशेषताका कारणले, जुन योगदानका कारणले उहाँ नेता बन्नुभयो, जब त्यो विशेषता उहाँले त्याग्नुभयो, जुन उहाँको मुख्य गुण हो त्यो नै उहाँले त्याग्नुभयो, त्यस कारणले गर्दाखेरि अब नेकपा एमालेमा उहाँ रहिरहनु, उहाँले नेतृत्व गरिरहनु भनेको चाहिँ नेकपा एमालेको आन्दोलनका निम्ति, यो पार्टीका निम्ति र उहाँको व्यक्तिगत रूपमा उहाँकै निम्ति पनि त्यो नोक्सानदायी छ, हानिकारक छ र त्यो चाहिँ उपलब्धिमूलक छैन। त्यसैले अब उहाँले बिदा लिँदा राम्रो हो, लिनुहुन्न भने प्रतिस्पर्धा हुन्छ। होइन, उहाँले बिदा लिनु राम्रो हो, लिनु भएन भने प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुन्छ र हामी विकल्प दिन्छौँ र यो पार्टीलाई सामूहिक नेतृत्वमा चल्ने, जनताको बहुदलीय जनवादको प्रकाशमा, जनताको बहुदलीय जनवादको मान्यता अनुरूप यो पार्टीलाई अगाडि बढाउने, यहाँभित्र कुनै पक्ष नभएको, कुनै मेरो र तेरो नभएको, संस्थापन र विस्थापन जस्ता प्रवृत्तिहरू नभएको, सबैलाई सबैले मान्ने र पार्टी कार्यकर्तालाई चाहिँ सार्वभौम सत्ता सम्पन्न बनाउने त्यो दृष्टिकोणका साथ हामीले यो पार्टीलाई अगाडि लैजान्छौँ। त्यो आवश्यक छ, सम्भावना पनि छ, सहजै ढङ्गले नेतृत्व परिवर्तन गर्न सकिन्छ, त्यो सकिन्छ भन्ने विश्वासका साथ नै मैले यो विषय उठाएको हुँ। अब यस प्रश्नलाई मैले अघिल्लोमा पनि जवाब दिइसकेको छु। किन भन्दाखेरि कसैलाई के लाग्न सक्छ भने अहिले पनि जस्तो हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली प्रतिस्पर्धाका माध्यमबाट नै नेता बन्नुभएको हो। उहाँ त छैटौँ राष्ट्रिय महाधिवेशनमै प्रमुख नेता बन्नु पर्थ्यो, कोसिस उहाँले गर्नुभएको थियो, हामीले कोसिस गरेका थियौँ, उहाँले त्यो बेलामा सकिएन। सातौँ राष्ट्रिय महाधिवेशनमा उहाँले विचार ल्याउनु भयो, तर पनि त्यो बेलामा नेता बन्न सक्नु भएन। आठौँ राष्ट्रिय महाधिवेशनमा प्रतिस्पर्धामा आउनुभयो, त्यो बेलामा उहाँ पराजित बन्नुभयो। तर नौ राष्ट्रिय महाधिवेशनमा आइसकेपछि उहाँ पार्टीको मूल नेता बन्नुभयो, अध्यक्ष बन्नुभयो। भने कुनै बेला के थियो भने तपाईँहरू जस्तो साथीहरूलाई म के भन्न चाहन्छु, आम नेपाली जनतालाई पनि के भन्छु भने केपी ओली यो पार्टीको अध्यक्ष बन्न सम्भव छ? असम्भव प्राय भन्थे, तर हामी त्यो सम्भव छ भन्थ्यौँ। त्यो बेलामा हामी लड्यौँ, सङ्घर्ष गऱ्यौँ, उहाँको पक्षमा उभियौँ, उहाँको पक्षमा उभ्याउने एउटा वातावरण बनायौँ र उहाँ पार्टीको अध्यक्ष बन्नुभयो। आजको दिनमा के भइरहेको छ त भन्दा उहाँको विकल्प पनि सम्भव छ भन्ने ठाउँमा पुगेको छ। किनकि विगतको इतिहासलाई हामीले हेर्दा कुनै बेला उहाँ एक्लै हुनुहुन्थ्यो, उहाँले राम्रो गर्दै जानुभयो, जनताको मन जित्दै जानुभयो, कार्यकर्ताको मन र भावना जित्दै जानुभयो। त्यस कारणले गर्दाखेरि एउटा प्रभावशाली नेता, शक्तिशाली नेता, सबैका लागि स्वीकार्य नेता बन्नुभयो। अब अहिले अब केही समयदेखि उहाँ क्रमशः त्यो ठाउँमा अहिले हुनुहुन्न र उहाँ चाहिँ क्रमशः अब उहाँ अपरिहार्य व्यक्ति हो भन्ने किसिमको स्थिति छैन। त्यस कारणले गर्दा यो कुरा सम्भव छ र नयाँ नेतृत्व स्थापित गरेर हामी अगाडि बढ्छौँ र त्यो पनि टिको लगाएर होइन, प्रतिस्पर्धाका माध्यमबाट। त्यो बेठिक खालको काम पदीय आकाङ्क्षाका कारणले गर्दा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको पदीय आकाङ्क्षाले विधान विपरीतको निर्णय भएको छ। विधानले उहाँलाई रोक्दैन, नेपालको कानुनले रोक्दैन, नेपालको संविधानले रोक्दैन। उहाँ राष्ट्रपति हुन गएको बेलामा उहाँले पार्टी त्याग गरेर जानुभएको होइन, सदस्यता परित्याग गर्नुपर्ने व्यवस्था संविधानमा छैन। उहाँले त्यो बेलामा म जुन पदमा गएँ, पदमा गएको बेलामा मेरो जिम्मेवारीबाट म अलग भएँ भनेर उहाँले वक्तव्य निकाल्नु भएको छ। उहाँले त्यो आफ्नो जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुभयो। त्यसपछि उहाँ फर्केर आएपछि म पार्टी काममा फर्कन्छु भनेर भन्नुभयो। उहाँको त्यो अधिकारको कुरा हो। राष्ट्रपति, प्रधानमन्त्री या सभामुख या अरू कोही पनि व्यक्ति राजनीति गर्ने कि नगर्ने बाँकी जीवन भन्दाखेरि त्यो शैक्षिक अधिकारको कुरा हो। त्यसमा चाहिँ गर्नुपर्छ भनेर बाध्य गर्न पनि सकिँदैन, गर्न पाइँदैन भनेर प्रतिबन्ध पनि लगाउन पाइँदैन। त्यसैले उहाँको त्यो अधिकारको कुरा थियो। अब त्यो विधान बमोजिम उहाँको सदस्यता नवीकरण भइसकेको थियो। नवीकरण भइसकेको एक वर्षपछि अब उहाँको सदस्यता नवीकरण गरेको मिलेन भन्ने प्रकारको कुरा त्यो गलत छ। मैले यो कुरा लगातार भन्दै आएको छु। हाम्रो विधानको धारा 9 मा व्यवस्था छ, कुनै व्यक्तिलाई कुनै विशेष जिम्मेवारीमा पठाएको बेलामा उसको सदस्यता चाहिँ त्यो स्थगनको अवस्थामा रहन्छ, फर्केर आएपछि स्वतः सक्रिय भएर जान्छ, नवीकृत हुन्छ। त्यसका निम्ति त्यो धारा 8 भन्ने व्यवस्था छ। पार्टीको सदस्यता परित्याग गरेको व्यक्तिका निम्ति पुनः सदस्यता लिनुपर्छ, तर उहाँले पार्टी सदस्यता त्याग्ने भनेको के हो भने आस्था त्याग्ने, पार्टी त्याग्ने भने हो, पार्टी छोड्ने भने हो। उहाँले पार्टी छोडेको स्थिति होइन। उहाँले अर्को जिम्मेवारीमा गएको बेलामा राष्ट्रपति जस्तो गरिमामय पदमा गएको बेला पार्टी सदस्य भएर त बस्नु मिल्दैन थियो, त्यति मात्रै कुरा हो। त्यसैले विधानमा पनि स्पष्ट व्यवस्था छ, संविधान र कानुनमा पनि कहीँ बाधा व्यवधान छैन। यो निर्णय चाहिँ त्यस कारणले मैले भनेको थिएँ कि यो विधान विपरीत छ, यो पार्टीको लोकतान्त्रिकरणको मूल्य मान्यता विपरीत छ। त्यस कारणले गर्दा उहाँको सदस्यता नवीकृत भइसकेको सदस्यता नवीकरण गरेको मिलेन भन्ने निर्णय जुन छ त्यसलाई सच्याउँ। त त्यो सच्याउन किन आवश्यक छ त भने एमाले जस्तो लोकतान्त्रिक पार्टीलाई, विद्या भण्डारी जस्तो मान्छेलाई त सक्रिय राजनीतिमा आउँछु भन्दाखेरि अवरोध गर्ने पार्टी अनि अरू जनताका निम्ति के गर्छ भन्ने प्रश्न कसैले गर्यो भने हामी नाजवाब हुनुपर्ने स्थिति बनाएको छ अहिले। त्यसैले पार्टीमाथि नै एउटा धब्बा लागेको स्थिति छ। हाम्रो लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार भइरहेको छ। हो, त्यो गलत हो भन्ने सिद्ध गर्नका निम्ति पनि हामीले उहाँलाई चाहिँ सक्रिय राजनीतिमा आउन रोक्न हुँदैन, त्यो मान्यता राख्छु।
नेकपा एमाले नेपाली जनताको प्रिय पार्टी, आशाको पार्टी, विश्वासको पार्टी र यो देश बनाउने पार्टी नेकपा एमाले हो भन्ने ढङ्गले जनताको आस्था र विश्वासको धरोहरका रूपमा अगाडि बढ्नुपर्छ। यो पार्टी जीवनको आन्तरिक जीवन एमालेको हेऱ्यो भने ओहो, एमाले जस्तो पार्टी हुनुपर्छ, एमालेमा जस्तो त्यहाँभित्र लोकतन्त्र हुनुपर्छ, एमालेमा जस्तो जनवादी एउटा केन्द्रीयताको सिद्धान्त भएको, लोकतान्त्रिक मूल्य र मान्यता भएको, व्यवहार भएको, हैन, मूल्याङ्कन प्रणाली राम्रो भएको, कमिटी प्रणाली मजबुत भएको, सुसङ्गत भएको यस्तो प्रकारको पार्टी हुनुपर्छ भन्ने ढङ्गले हिजो जसरीकन एमाले खोजेर म एमाले हुन्छु भन्न आउँथेँ, अरू अरू राजनीतिक पार्टीभन्दा पार्टी छोडेर मान्छे एमालेमा किन आउँथ्यो भने एमालेभित्र असल मान्छेहरू छन्, योग्य मान्छेहरू छन्, योग्य र सक्षम मान्छेहरूको कदर हुन्छ, सम्मान हुन्छ, असल मान्छेहरूले जिम्मेवारी प्राप्त गर्छ, खराब र बेठिक मान्छेहरूलाई दण्डित गर्छ, दण्ड गर्ने पनि प्रणाली छ र पुरस्कृत गर्ने पनि प्रणाली छ, पदोन्नति गर्ने पनि प्रणाली छ। कस्तो एउटा सुसङ्गत पार्टी छ भन्ने जुन एउटा स्थितिको थियो, नेकपा एमालेलाई फेरि त्यस्तै प्रकारको पार्टी बनाउने, यस बीचका कमीहरूलाई, कमजोरीहरूलाई, त्रुटिहरूलाई हामीले शासन सत्ता सञ्चालन गर्ने बेलामा गरेका कमजोरीलाई जनतासँग माफी मागेर अब हामी ती दोहोऱ्याउँदैनौँ। हामीले सत्ताका निम्ति गरेका कति कुकर्महरू, काहीँ हामीले त्रुटि गऱ्यौँ होला, गल्ती गऱ्यौँ होला, अब ती गल्ती दोहोऱ्याउँदैनौँ भनेर जनताको विश्वास आर्जन गरेर, यो त जनताको विश्वासमा चलेको पार्टी हो नि त, त्यस्तो खालको एउटा नेकपा एमाले बनाउन चाहन्छौँ। र अन्तमा म तपाईँलाई के भन्छु भने राजनीतिक पार्टीको सबभन्दा ठुलो शक्ति भनेको जनताको विश्वास हो। अहिले सत्ता, पद, ओहदा, निजी स्वार्थ पनि राजनीतिमा लाग्ने आधार बनेको छ। यो चाहिँ अलि त्यस्तो किसिमको सम्भावना भएको हुनाले पनि यस्तो मनोभाव प्रकट भएको, पैदा भएको हो। नभए मान्छेहरू राणा शासनको बेलामा कम्युनिस्ट पार्टीमा किन लाग्थे त? पञ्चायतको एकदलीय निरङ्कुश व्यवस्था चलिरहेको बेलामा के कारणले लाग्थे त? पद पाइन्छ भनेर लाग्थे? सांसद, मन्त्री, प्रधानमन्त्री हुन पाइन्छ भनेर लाग्थे? त्यो जनताको विश्वास थियो। त्यो विश्वास भनेको के हो भने लोकतान्त्रिक मूल्य, मान्यता, समाजको विश्लेषण, समाज परिवर्तनका योजना भने त्यसमा विश्वास गरेर चल्ने हो नि त। हो, राजनीतिक पार्टीको सबभन्दा ठुलो शक्ति जुन हो त्यो शक्ति अहिले क्षीण हुन लागिरहेको छ। हामी चाहिँ सही राजनीतिक दलले नै देशको नेतृत्व गर्छ, देश बदलिन्छ, समाज बदलिन्छ, समाजमा न्याय कायम हुन्छ, समृद्धि प्राप्त हुन्छ, हाम्रो देश आत्मनिर्भर बन्छ। हामी नेपाली नेपालमै काम गरेर आफ्नो पौरख दिएर देश बनाउँछौँ, देश बनाउन सक्छौँ। हाम्रो देश विकसित देश हुन सक्छ, शक्तिशाली देश बन्न सक्छ। यस प्रकारको भावना पैदा गर्ने त्यस्तो शक्ति, त्यस्तो जनविश्वासको पार्टी नेकपा एमाले बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। ल, धन्यवाद।